क्वेसन नम्बर 9 यो केसँग सम्बन्धित छ भने आमा र छोरा सम्बन्धी छ। यो उमेर निकाल्ने सम्बन्धीमा रहेको छ। क्वेसन 1 मा के भनेको छ भने समीकरण यति छ हाम्रो, यो समीकरणलाई के भन्छ भने x को रूपमा चाहिँ लेख्नु, अर्थात् मूलको रूपमा लेख्नु, अर्थात् वर्गमूलको रूपमा लेख्नु। यसरी हामीले यसलाई लेख्न सक्छौँ। X बराबर minus b plus minus root under b square minus 4ac by 2a, जहाँ a के हो भने a is not 0, a चाहिँ 0 हुनु। हामी प्रश्न अनुसार जाउँ। आमा र छोरीको हालको उमेरको गुणात्मक चाहिँ 150 रहेको थियो, 1500 रहेको छ। मानौ पहिला आमाको उमेर x हो र छोरीको उमेर चाहिँ y हो र पहिलो शर्तमा भनेको छ आमा र छोरीको उमेरको गुणनफल चाहिँ 1500 रहेको छ। यसलाई समीकरण 1 हामीले मानिदियो। अब दोस्रो शर्त यसमा के दिएको छ भने 10 वर्ष अघि आमाको उमेर छोरीको उमेरको 2 गुणा थियो। दोस्रो शर्त अनुसार आमाको उमेर छोरीको उमेरको 2 गुणा थियो हो नि। X minus 10 र y minus 10 चाहिँ हामीले गर्यो हो नि, किनभने 10 वर्ष अघि, अघि भन्नाले के माइनस, अघि भन्नाले के माइनस, अघि भन्नाले के माइनस। अब यहाँ 2 गुणा रहेको छ, त्यस कारणले गर्दा हामीले 2 ले गुणा गर्यो अनि यो गुणा गर्दा चाहिँ यो चाहिँ के हुन्छ, आमासँग यो उमेर बराबर हुन्छ। अब यसैलाई हामीले सोल्भ गर्यो र x बराबर के आयो 2y minus 10। यो समीकरण हामीले 2 राख्यो, समीकरण 2 हो नि। अब बी नम्बरमा के भनेको छ भने क्वेसन नम्बर 1 नम्बरको मैले सोल्भ गरेको छु, म त्यो पनि भनिदिन्छु। बी नम्बर के भन्छ, दिएको शर्त अनुसार एउटा वर्ग समीकरण निकाल्नुहोस्। दिएको शर्त अनुसार एउटा के भन्छ, वर्ग समीकरण निकाल्नुहोस्। बी नम्बरको क्वेसन। अब समीकरण 2 को मान समीकरण 1 मा राख्दा चाहिँ यो के हुन्छ, हाम्रो बी को भ्यालु, बी को एन्सर आउँछ। X into y बराबर के छ हाम्रो 1500 रहेको छ हो नि। अब चाहिँ यहाँ हामी के गरौँ, यहाँ समीकरण हामीले यो x को मान चाहिँ यहाँ राखेको छौँ। X बराबर यो चाहिँ हाम्रो 2 y minus 10 अनि y को यहाँ y नै छ, इक्वल टु हाम्रो यति रहेको छ। ठिक छ, गुड, thank you, बुझिरहेको छु भने thank you, thank you, thank you so much. अब यहाँ 2y minus 10 y बराबर के हुन्छ भने 1500 यहाँ रहेको छ। अब यसलाई चाहिँ यो माइनस प्लस छ भने यतातिर लाग्यो भने के हुन्छ, माइनस, यतातिर लाग्यो भने के भयो, माइनस, यति भइसक्यो। अब क्वेसन नम्बर सीमा हो, आमा र छोरीको हालको उमेर पत्ता लगाउनुहोस्। क्वेसन नम्बर सी, यहाँबाट चाहिँ योलाई सोल्भ गर्छु भने यहाँबाट नै हाम्रो क्वेसन नम्बर सी को एन्सर आउन थाल्छ। क्वेसन नम्बर सी को एन्सर यहीँबाट चाहिँ आउन थाल्छ। यो क्वेसन नम्बर सीमा चाहिँ जो भनेको छ समीकरण 3 लाई चाहिँ हामी हल गर्दा चाहिँ आमा र छोरीको उमेर दुवै आउँछ। यहाँ हो पहिला हामी 2y square minus 10y minus 50 1500 बराबर 0 भइसक्यो हो नि। अब यसमा चाहिँ 2 सबैमा कमन छ कि छैन, 2 को 2 भइसक्यो, 5 दुने 10 भइसक्यो हो नि, अनि 750 दुने 1500 भइहाल्छ। 2 सबैमा कमन छ कि छैन, छ कमन छ भने अब कमन तान्यो हामीले 2ले। अब यो चाहिँ 2 जुन कमन तानेको छ यसको यो 0सँग डिभाइड गर्दा के हुन्छ, 0 भइहाल्छ। के भइहाल्छ, 0। यो चाहिँ 2 ले 0मा डिभाइड गर्यो, 0 भइसक्यो। Y square minus 5 y minus 750 भयो। अब यसलाई चाहिँ के गरौँ हामी, सोलुसन खण्डीकरण गरौँ। के गरौँ, खण्डीकरण। खण्डीकरण गर्छु भने y square minus 30 30 y plus 20 25 y, अर्थात् 30बाट 30 चाहिँ माइनसमा छ र 25 चाहिँ प्लसमा छ भने माइनस 5मा एन्सर आउँछ कि आउँदैन, आउँछ। आयो, यसलाई यसरी लेख्यो। अब यसमा y र y चाहिँ के छ, कमन छ भने y कमन चाहिँ हामी तान्ने हो। Y minus 30 3 y minus 30 भयो यहाँ, प्लस यसबाट चाहिँ हामीले 25 कमन तान्यो त 25 कमन तान्यो भने यहाँ y को y नै बचिसक्यो। अनि 25 इन्टु 30 गर्छौँ भने के हुन्छ भने 750 हुन्छ। जिरोको जिरो हो नि, जिरोको जिरो अझ यसलाई गुणन गर्दा यो मिल्छ है। समीकरण यति भइसक्यो। अब यो र यो के छ, सेम छ भने एउटा एक ठाउँमा राख्ने, यो र यो चाहिँ एक ठाउँमा राख्ने, यसरी भयो। अब y minus 30 बराबर समीकरण हामीले 4 लेख्यो, y plus 25, y plus 25 equal to 0 समीकरण 2 4 लेख्यो हामीले, 5 लेख्यो हामीले समीकरण 5। अब यहाँ हेर्ने भ्यालिड कुन हुन्छ, उमेर चाहिँ प्लसमा हुनुपर्छ, यो उमेर चाहिँ प्लस, यो चाहिँ माइनस छ इक्वल टु त्यो साइडमा गयो भने प्लस हुन्छ, त्यस कारणले गर्दा यो भ्यालिड भइरहेको छ। समीकरण चारबाट y minus 30 बराबर 0 र y equal to कति भयो हाम्रो 30 वर्ष। त्यसैले छोरीको उमेर कति भयो 30 वर्ष, छोरीको उमेर कति भयो 30 वर्ष। र समीकरण 2मा y को मान राख्दा, समीकरण 2मा, समीकरण यहाँ 2 छ हाम्रो, 2मा चाहिँ मान राख्यो हामीले, y बराबर के छ, x बराबर के छ, x बराबर 2y minus 10, x बराबर 2y, y को सट्टामा कति छ हाम्रो यहाँ 30 हो नि, यहाँ 30, यहाँ 30 मैले राखेँ। 2 र 30, 2 र 3 30लाई गुणन गर्दा कति हुन्छ 60, 60 माइनस 10 बराबर कति भयो x बराबर 50। त्यसैले छोरीको उमेर 30 वर्ष र आमाको उमेर 50 वर्ष हुन्छ, हो कि होइन? यसरी हामीले क्वेसनलाई सोल्भ गर्न सक्यो। Thank you so much all of my dear friends. तपाईँहरूको साथ र सपोर्टको कारणले गर्दा मलाई पनि मोटिभेसन पुग्छ, त्यस कारणले गर्दा तपाईँहरू like, share, comment, subscribe 100% गरिदिनुहुन्छ भने मलाई पूर्ण।